नमस्ते सबैजनामा। म आज हजुरहरूलाई चाहिँ हाम्रो मिनमोई डिभाइस, आइपी क्यामेरा, अरू एनभिआर डिभिआर बाहेक अरू आइपी प्रडक्टहरू पनि हिकपार्टनर प्रोमा डिभाइस एड गर्न मिल्छ भन्ने कुराहरू जानकारी गराउन गइरहेको छु। र मैले बुझे अनुसारले चाहिँ सबैले एनभिआर डिभिआर चाहिँ इजिली हिकपार्टनर प्रोमा डिभाइस एड गरि नै रहेका छ, तर उहाँहरूलाई चाहिँ कतिजनालाई चाहिँ क्यामेरा पनि, यो जस्तो मिनमोई डिभाइसहरू पनि या अदर अरू आइपी डिभाइसहरू हिकभिजनको पनि हिकपार्टनर प्रोमा इन्डिभिजुअल तरिकाले एड गर्न मिल्छ भन्ने कुराहरू चाहिँ अलिकता कन्फ्युजन रहेछ। सो त्यो कसरी एड गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यो प्रोसेस क्यामेराको लागि, मिनमोई डिभाइसको लागि या अरू आइपी प्रडक्ट सबैको लागि सेम नै हुन जान्छ। जस्तो म आज हजुरहरूलाई चाहिँ एउटा हाजिर मसिन 341 भन्ने मोडेलको गर्न गइरहेको छु। यो प्रोसेस फलो गऱ्यो भने तपाईँले सबै प्रोसेसहरूमा चाहिँ यही फलो गऱ्यो भने चाहिँ हिकपार्टनर प्रोमा एड गर्न सक्नुहुन्छ। जस्तो यो क्यामेरा, यो आइपी डिभाइस मैले लगइन गरेँ, डबल क्लिक गरेर चाहिँ म लगइन गर्न गइरहेको छु है। सो मैले लगइन गरेँ। सो यति लगइन गरिसकेपछि पहिला चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसको कनेक्सनमा, कन्फिगरेसनमा गएर हजुरहरूले चाहिँ यो नेटवर्कमा गएर चाहिँ डिभाइस एक्सेसमा गएर यो हिक कनेक्ट, हरेक डिभाइस हिकभिजनको क्यामेरा, मिनमोई डिभाइस या अरू कुनै पनि डिभाइसहरूको पहिला यो हिक कनेक्ट इनेबल गर्नुपर्ने हुन्छ। सो यो म इनेबल गर्छु पहिला है। त्यसपछि भेरिफिकेसन कोड, हरेकजनाको आफ्नै भेरिफिकेसन कोड राख्ने चलन छ। म पनि आफ्नो भेरिफिकेसन कोड राख्छु। मैले यति राखिदिइसकेपछि चाहिँ मैले यो सेभ गरिदिएँ र म एकचोटि फेरि यो डिभाइस रिफ्रेस गर्छु र हजुरहरूले देख्न सक्नुहुन्छ यो डिभाइस अनलाइन भइसकेछ। डिभाइसमा पहिलो कन्फिगरेसन यो गर्नुपर्छ, यो अनलाइन आउनुपर्छ, हजुरहरूलाई भेरिफिकेसन कोड याद हुनुपर्छ र हजुरहरूलाई चाहिँ यो डिभाइसको चाहिँ कति हो सिरियल नम्बर त्यति पनि यो याद हुनुपर्छ र यो डिभाइसको चाहिँ जुन यो लगआउट गर्दाखेरि चाहिँ पासवर्ड के थियो त्यो पनि याद भएको हुनुपर्छ, जुन यहाँ हजुरले पासवर्ड राख्छु। अब म हजुरहरूलाई चाहिँ हिकपार्टनर प्रोमा चाहिँ यो डिभाइस कसरी एड गर्ने कुराहरू देखाउन गइरहेको छु। अब ल्यापटपमा तपाईँले त्यो कन्फिगरेसन गरिसकेपछि चाहिँ हजुरहरूले हिकपार्टनर प्रो खोल्नुहोला र अब यहाँ साइटमा जानुहोला, एउटा एड साइट गर्नुहोला, साइटको नाम रिनेम पनि गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले एउटा साइटको नाम चाहिँ राखिदिएको छु। अब यहाँ लोकेसन पनि हजुरहरूले एसाइन गर्न सक्नुहुन्छ है। ओके गरिदिएँ मैले। अब हजुरहरूले के गर्नु पर्यो, यो एड डिभाइसमा सेलेक्ट गर्नु पर्यो, फाइन्ड डिभाइस अन ल्यान गर्नु पर्यो लास्टको हैन, डन गर्नु पर्यो, डन गर्नु पर्यो। फेरि अब तपाईँको मोबाइल र तपाईँको त्यो आइपी प्रडक्टहरू, क्यामेरा, मिनमोई डिभाइस जेसुकै होस् एउटै नेटवर्कमा छ भने यहाँ सबै देखाइदिन्छ। मैले सेलेक्ट अललाई अनटिक गरेँ यहाँ तलपट्टि र जुन चाहिने डिभाइस हो त्यसलाई मात्र म एड गर्छु है। सो म आफ्नो चाहिने डिभाइसलाई म सर्च गरिरहेको छु, यहाँ भेटिसकेको छु यो है 341 भन्ने मोडेल। नेक्स्ट गर्नु पर्यो। ल अब चाहिन्छ तपाईँलाई डिभाइसको पासवर्ड। अघि मैले भनेको थिएँ डिभाइसको पासवर्ड याद हुनुपर्छ। म डिभाइसको पासवर्ड राखिन गइरहेको छु। ओके गरिदिएँ। अब डिभाइस एड हुने प्रोसेसमा गइरहेको छ। सो फेरि नेक्स्ट गर्छु, ओके गर्छु। अब यो हजुरहरूको प्रोसेसमा गइसकेको छ। ल फिनिस। सो अब हेर्न सक्नुहुन्छ हजुरहरूले एनभिआर डिभिआर मात्र होइन, अब हजुरहरूलाई थाहा भयो होला क्यामेरा, तपाईँको मिनमोई डिभाइस या अरू कुनै पनि हिकभिजनको आइपी डिभाइसहरूलाई तपाईँले इन्डिभिजुअल तरिकाले पनि एउटा एउटा एड गर्न सक्नुहुन्छ। अब र हजुरहरूले डिभाइस एड गरेपछि कस्टमरकोमा ह्यान्डओभर चाहिँ जरुर गर्नुहोला अब आफ्नो चाहेको अनुसारले। सो यसरी चाहिँ हजुरहरूले कुनै पनि क्यामेरा, एटेन्डेन्स मसिनहरू, आइपी प्रडक्टहरू चाहिँ मजाले हिकपार्टनर प्रोमा इन्डिभिजुअल तरिकाले पनि एड गर्न सक्नुहुन्छ। हस्, thank you.